आदरणीय दर्शकवृन्द, म खड्ग ओली, नमस्कार। डर्टी माइन्ड क्वेसन एन्सर, रमाइला रमाइला इन्टरटेनमेन्ट भिडियो तथा दिमाग खाने क्वेसन एन्सर आइक्यू टप क्विजको एक सङ्गालो यो हो रङ्गमञ्च मिडिया। तपाईँ हेरिरहनु भएको छ। र जुन जुन दर्शकहरूले यस मेरो रङ्गमञ्च मिडिया च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ भने छेउमा आउने घन्टीलाई पनि दबाइदिनु होला। र जुन जुन दर्शकले मेरो फर्स्ट पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने, भिडियोहरू हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र छेउमा आउने घन्टीलाई पनि दबाइदिनु होला, भिडियोमा लाइक गरिदिनु होला, वाट्सएप, इमो, मेसेन्जर, फेसबुक ग्रुपहरूमा मेरो यो भिडियोलाई सेयर गरिदिनु होला। दर्शक, आजको क्वेसन यस प्रकार रहेको छ। आउनुहोस् त सुरु गरौँ भिडियोमा। आदरणीय दर्शकवृन्द, आजको क्वेसन भने यस प्रकार रहेको छ। यो क्वेसन एकचोटि ध्यानसँग हेर्नुहोस् र ध्यानसँग बुझ्नुहोला। यो बिचमा पानीको कुवा छ, यो पानीको कुवा हो बिचको, र यो कुवामा एउटा फुल धोयो भने दुईवटा हुन्छ, यानि कि दुई गुणा हुन्छ। र यो पानीको तालाबको वरिपरि एउटा मन्दिर यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ, चारवटा मन्दिर छ। दर्शकवृन्द, क्वेसन ध्यानसँग बुझ्नुहोस्, आरामसँग बुझ्नुहोस्। तपाईँलाई 2 मिनटको टाइम दिन्छु। यसको क्वेसन छ, यो केटीले यहाँबाट कति फुल हातमा कति फुल लिएर गएकी थिए र प्रत्येक मन्दिरमा कति कतिवटा फुल चढाई। फेरि सुन्नुहोस्, यो केटीले हातमा कतिवटा फुल लिएर गएकी थिए र कति कति फुल चार मन्दिरमा चढाई, र यो चार मन्दिरमा फुल बराबरै चढाउँछ। ध्यानसँग बुझ्नुहोस्, राम्रोसँग देखिरहेको छैन कि हो, देखिरहेको छ। हेर्नुहोस्, यहाँबाट एकजना यो यहाँबाट केटी हातमा फुल लिएर जान्छ यहाँ, र यहाँ चढाइसकेपछि उसँग बचेको फुल फेरि आएर यो पानीमा आएर धुन्छ र धोइसकेपछि ऊ फुल दुई गुणा हुन्छ। दुई गुणा भइसकेपछि फेरि यहाँबाट गएर यो मन्दिरमा चढाउँछ। यहाँ चढाइसकेपछि उसँग बचेको फुल फेरि यहाँबाट आएर पानीमा धुन्छ। पानीमा धोइसकेपछि फेरि फुल दुई गुणा हुन्छ र फेरि यहाँबाट योबाट गएर यो मन्दिरमा चढाउँछ र मन्दिरबाट फेरि चढाइसकेपछि आएर बचेको फुल आएर यो पानीमा धुन्छ। पानीमा धोइसकेपछि फेरि फुल दुई गुणा हुन्छ र दुई गुणा भइसकेपछि यहाँबाट आएर यो मन्दिरमा चढाउँछ र उसँग कुनै पनि फुल बच्दैन। उसले कति फुल लिएर गएकी थिए र कति कति फुल मन्दिरमा चढाई। चार मन्दिरमा फुल बराबरै चढाउँछ, बराबरी फुल चढाउँछ यो चार मन्दिरमा। दर्शकवृन्द, क्वेसन त राम्रोसँग बुझ्नुभयो होला र तपाईँको एन्सर कमेन्ट गर्नुहोला। म कमेन्ट गर्नुहोस्, म पनि सिकाउनेछु तपाईँलाई। दर्शकवृन्द, कति कतिजना दर्शकले मिलाउनु भयो भने एकदमै धन्यवाद छ। र नमिलाएको दर्शकले भने यतातिर हेर्नुहोस्, यो भिडियो पुरा हेर्नुहोस् र म बताउने छु। अब उसले 15 फुल हातमा लिएर गएकी थिए र मन्दिरमा 8-8वटा फुल चढाई। उसले हातमा 15 फुल लिएर गएकी थिए र प्रत्येक मन्दिरमा 8-8वटा फुल चढाई। जस्तो यहाँबाट यसले 15वटा फुल लिएर गएकी थिए र यहाँ 8वटा फुल चढाई। उसँग बच्यो अब कति? 7वटा फुल बच्यो र 7वटा फुल यहाँ आएर यो पानीमा धोई। यो पानीमा धोइसकेपछि 7 फुलको 2 गुणा भयो, 14 भयो। 14 फुलमध्ये फेरि यहाँ 8वटा फुल चढाई। 8वटा फुल चढाइसकेपछि 14 फुलमध्ये 8 फुल चढाइसकेपछि बच्यो 6 फुल। फेरि ऊ 6 फुल यहाँबाट आएर पानीमा धोई र फेरि उसको 2 गुणा भयो, 12 फुल भयो। फेरि 12 फुल लिएर यहाँबाट गएर यो मन्दिरमा चढाई, 8 फुल चढाई। अब उसँग बच्यो कति? 4 फुल बच्यो हातमा। फेरि ऊ 4 फुल आएर यहाँ हात कुवामा धोई, कुवामा धोइसकेपछि 4 फुलको 2 गुणा भयो, 8 भयो। र फेरि ऊ 8 फुल आएर यो मन्दिरमा चढाई र उसँग कुनै पनि फुल बचेन। यसको सही एन्सर हो 15 फुल हातमा लिएर गएकी थिए र प्रत्येक मन्दिरमा 8-8वटा फुल चढाई। दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो? साथीहरूलाई सेयर गरिदिनु होला यो भिडियो।